बताइदिनुहोस् होइन, अनि ठेगाना बताइदिनुहोस्, के भएको त्यो पनि बताइदिनुहोस् ल, गर्नुहोस्।
नमस्कार, म बमबहादुर तामाङ, धरान 11 पिसु चोक निवासी। अब मेरो दुईटा छोरी छ है। एउटा छोरी 22 वर्षको छ, ठुलो छोरी 22 वर्षको छ, अनि माइली छोरी चाहिँ तपाईँको 5 वर्षको छ है। बच्चा धेरै ग्याप भयो, अब विदेश पनि बस्यो, 7 वर्ष ग्याप बसे पछाडि चाहिँ अब फ्यामिली प्लानै केही कारणले गर्दा चाहिँ म विदेश पनि छोडेर आएँ है। एउटा छोरी भयो, पछि सेकेन्ड छोरी भयो, अनि त्यसपछि अब एउटा छोरी भयो, एउटा वंश चलाउने त चाहिन्छ हौ भनेर आमाहरूले भन्छ, बुवाले पनि भनिहाल्छ नि होइन, नेपाली समाज छ। तर पनि म त अब वास्ता नगरेको क्या, अब चाहिँदैन, छोरीहरू पनि एउटै हो, छोराछोरी उ गर्नु हुँदैन भन्दा भन्दै अब ठिकै छ नि त भने अब श्रीमतीले पनि भनेपछि सल्लाहमा त्यो भयो। अब त्यस्तो भएपछि अनि हामीले चाहिँ यो पेनमा डक्टरलाई देखिरहेको थियौँ क्या। अनि डक्टरले के भन्दै थियो भने अब अहिले चाहिँ उहाँको अब यो ठ्याक्कै यो मङ्सिर 22 गतेको डेट हो, आज 16 कि 17 गते हो, अनि डेट दिएको थियो।
सत्र
अनि त्यसपछि चाहिँ हामी अस्तिको दिन 4 दिन शुक्रबार जचाउन आउँदा चाहिँ लु तपाईँहरू एडमिट हुनुहोस् होइन, अनि अब किनभने तपाईँको यो अलिकति सुगर र थाइरोइड पनि बढे जस्तो भइरहेछ, यसले बच्चालाई असर गर्न सक्छ, बरु तपाईँ हाम्रै निगरानीमा बस्नुभयो भने बच्चा र आमालाई दुइटैलाई सुरक्षित हुनसक्छ भन्यो। ठिक छ त भनेर त्यही रात ठ्याक्कै 5 बजेर हामीले सबै ल्याएर एडमिट भयौँ है। एडमिट भएपछि बस्न थाल्यौँ। अनि त्यसपछि 2 दिनसम्म चाहिँ तपाईँको शुक्रबार शनिबार आइतबारसम्म चाहिँ तपाईँको त्यो उनीहरूले रेगुलर चेक गरिरहेको थियो क्या सुगर। अनि त्यहाँदेखि छोडो, त्यो किन छोडो भन्दाखेरि अब तपाईँको नर्मल भयो, पर्दैन, टेन्सन नगर्नु भन्यो। अब तपाईँको कुनै पनि हुनुभन्दा अगाडि डेलिभरी हुन डेली चेक गर्थ्यो क्या सुगर टेस्ट चाहिँ, बिहान बेलुकै खाना खानु अगाडि खाना खाएपछि गर्दाखेरि गरिरहेको थियो।
डेलिभरी भइसकेपछि, डेलिभरी हुनुभन्दा अगाडि। हजुर,
अनि त्यो बन्द गर्यो, मतलब नर्मल छ, अब टेन्सन नगर्नु, तपाईँ नर्मलै डेलिभरी गर्नु छ नि ओके, सिजरै गर्नु छ भने अपरेसन भन्छ ओके भनेको कुरा। अनि हामीले चाहिँ हिजो चाहिँ तपाईँको केस के भने अनि ठ्याक्कै तपाईँको 6-7 बजेदेखि उसको पेन हुन थाल्यो क्या, तलले दुःख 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 भन्दै मार्दै गऱ्यो मार्दै गऱ्यो, 8 बजी निकै दुख्नु थाल्यो। अनि 10 बजेतिर चाहिँ ठ्याक्कै मलाई त्यही मलम लिनु पठाएँ क्या बिहान। त्यस्तो हिजो ठ्याक्कै बिहान चाहिँ तपाईँको त्यो उसले त्यो एनएस हालिदिँदो रहेछ क्या, मैले पानी हालिदिँदो रहेछ, भित्र पानी हालिदिँदो रहेछ। अब यो दबाई हालेपछि छिटो घर खुल्छ, बच्चालाई सजिलो इजी हुन्छ भन्ने तरिकाले त्यो गरेर चाहिँ दबाई हाल्दो रहेछ। अनि 10 बजेतिर मलाई त्यो दबाई लिनु पठायो, त्यो सर्वप्राइम भन्दो रहेछ त्यो दबाई है। काहीँ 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 भेटेन हेर्न सक्छ, यो घोपा क्याम्पको जति मेडिकल चारै धाएँ मैले, काहीँ भेटिनँ मैले त्यो दबाई। अन्तिममा बल्ल बल्ल भेटेँ, त्यो दबाई ल्याएँ। त्यो ल्याउने बित्तिकै अनि स्रब सुरु भयो, फर्स्ट स्रब सुरु भएपछि त्यो पानी गएपछि तपाईँलाई जरुरत परेन, अब दबाई यो केही जरुरत परेन, छैटौँ घर खोलिसक्यो, टेन्सन नगर्नुहोस्, यस्तै आवश्यकता उहाँलाई परेको छ, बरु उहाँलाई जिम्मा मैले दिएँ, जिम्मा उहाँलाई दिएँ, लु यस्तै मैले दुःख पाएँ बिचरा, उसले दुःख किन उसले दुःख पाएर चाहिँ दिएँ मैले। अनि त्यसपछि तपाईँको ठ्याक्कै 11 बजीतिर उनीहरूले यसो गरेर चाहिँ 10:30 11 12 11:30 बजीको बिचमा भित्र हाल्यो। 11:30 बजेदेखि हेर्नुहोस् हामी कुरेर बसेको छौँ, निदाउनु केही छैन, खानु केही छैन। तपाईँको बिहान 9 बजेसम्म कराएको छ, कराएको छ, 8-10 जना भित्र हुलेको सबै सबै निक्लिनु भयो, सबैको बच्चा निक्ल्यो है, कोही भएन विराटनगर हुल्यो, कोही के भयो, सबैको भयो, कसैको सबै निक्ल्यो, तर मेरो बच्चा निक्लिएन, आमा पनि निक्लिएन। 9 बजेसम्म रुख कराएको छ, कराएको छ, कराएको छ, कराएको भयो है। अनि 9 बजे पछाडि अचानक डक्टरले भन्छ कि इमर्जेन्सी तपाईँ आउनुहोस् ल, यो दबाई इमिडिएटली ल्याउनु, म एक झोला दबाई लिएर गएँ, ल्याएँ। अनि फेरि के भन्यो भने यहाँ आउनुहोस्, सिग्नेचर गर्नुहोस् भनौँ, एकदम क्रिटिकल अवस्था भइसक्यो भनौँ, सिग्नेचर गरेँ मैले एउटा। अनि भन्छ एकैछिन पछाडि लु यहाँ आउनुहोस्, ऊ अब चाहिँ यो के भन्छ तपाईँको इमिडिएटली अब तपाईँ अपरेसनमा लानुहोस्, बच्चाले के भन्छ पेटमै, आमाको पेटमै भएको हुनाले एकदम कुनै पनि बेला खतरा हुन्छ भन्यो, त्यो डक्टरले त्यस्तो भन्यो है। अनि त्यसो भने लु नि तपाईँले हतार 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 ल्याएर विथिन तपाईँको 15 देखि 20 मिनट पनि भएन होला, यहाँ ल्याएको 20 मिनटदेखि 25 देखि 30 मिनट पनि लागेन होला, अपरेसन गरेर बच्चा निक्ल्यो, डक्टर बाहिर निक्ल्यो। अनि भन्छ डक्टरले हेर्नुहोस् तपाईँको बच्चा यस्तो यस्तो हो, बच्चाले पुरै गु खाइसकेको छ पेटमा, तपाईँको त्यो जहाँ सास फेर्न सक्छ उसले सासै फेर्न सक्दैन। हामी त्यो नली भनेको तपाईँ फोक्सोसम्म हुँदा पनि भएन, किनकि त्यो गु सबै ब्लकेज गरेर पाल्थ्यो होइन, फोक्सोको ब्लकेज गरिसकेको छ। त्यसै तपाईँको चान्स छैन, बच्चा 0 माइनस चान्स छैन, भगवान् भरोसा। यो के छ भने यो कसरी यस्तो सम्भव भयो त? हामी हिजोदेखि चाहिँ यसरी बसेका छौँ, बाहिर बस्ने डक्टरलाई तालै पछि सोधेछौँ, 10-10 मिनटमा डक्टर निक्लिँदै पछि जति बेला पनि भन्थ्यो डक्टरले चाहिँ कि तालै पछि भन्थ्यो कि बच्चा आमा दुइटैको कन्डिसन ठिक छ, बच्चाको धड्कन पनि ठिक छ। त्यो हुनुभन्दा आधी घन्टा अगाडि पनि क्या उहाँले रिफर गर्नुभन्दा आधी घन्टा अगाडि पनि मेरो बहिनी यहीँ छ, उहाँले सोधेछ कि डक्टर के छ त, अब यति पीडा भइरहेछ कि त अपरेसन थिएटरमा पठाइदिनु भन्दा होइन ठिक छ, बच्चाको धड्कन ठिक छ, आमा कन्डिसन ठिक छ, नडराउनुहोस्, 8वटौँ घर खुल्यो होइन, अब टेन्सन नगर्नुहोस् भनेको 10 मिनट पछाडि त्यस्तो भयो। सिनियर डक्टर आयो होला पछाडि, अनि त्यसै आएपछि चाहिँ लु अब तपाईँले यहाँ यस्तो यस्तो समस्या भयो लानुहोस् भने चाहिँ लगेको।
40देखि 45 मिनट लाग्दो रहेछ अपरेसन गर्न। हेर्नु, उनीहरूले 15देखि 20 मिनटमा त्यस्तो कुरा भएन। बच्चाले यस्तो भइसकेको छ, तपाईँको बच्चा फ्ल्याट छ, धड्कन भनेको 100 एबभ हुनुपर्छ, 60भन्दा बिलो छ, अब यो बाँच्ने चान्सेस 0 छ, अब यस्तो अब भगवान भरोसा भनिदियो। अब भनेपछि कतिसम्मको लापरवाही गर्दैन। मेरो वंश नाश सकियो, हेर्नुहोस् मेरो वंशै सक्यो। अब किन भन, मेरो 38 वर्षको श्रीमती छ, म 40 वर्षको पुगेँ, मेरो छोरी 22 वर्षको छ। मैले फेरि अर्को बिहे भने सोच्नै सक्दिनँ, त मेरो अर्को फेरि पनि अर्को बच्चा म सक्दिनँ। अनि यो मेरो गुनासो के मात्रै भने नि, यो हस्पिटलमा बहुत लापरवाही छ क्या, यति लापरवाही छ कि कहिले अपरेसन गर्छ सिजर पेटमै छरिदिन्छ यार, अपरेसन गरेर फेरि मऱ्यो, एउटा ट्विन्स बच्चा त्यसरी मऱ्यो यहाँनिर। त्यसरी धेरै केसहरू यस्तो केसहरू हुन्छ क्या। अनि यो बडा लापरवाही, कमसेकम यस्तो आखिरीमा उनीहरूले होइन यहाँनिर अपरेसनमा पठाउने त थिएछ, 2 घन्टा 1.5 घन्टा अगाडि, आधी घन्टा अगाडि मात्रै पठाइदिएको भने त्यस्तो हुँदैन थियो होला नि त। अनि यो कतिसम्मको लापरवाही यिनीहरूको। अनि सोधो डक्टर यति रिसाउँछ, नर्सहरूसँग बोलिसक्नु छैन, च्याठेर रिसाएर झर्केर यो खै अब यो मैले कसरी न्याय पाउने, खै के बुझ्दै सकिनँ। मलाई के चाहिएन, तर यिनीहरूलाई कारवाही हुनुपर्छ क्या। फेरि कसैको बच्चा त्यो आमाले 9 महिना गर्भमा राखेर हेर्नुहोस् पीडा सह्यो, बेलुका 11 बजीदेखि बिहान 9 बजीसम्म कति रोयो, अनुहार पनि हेर्नु पाएन बिचरा। अनि यो कतिसम्मको चरम लापरवाही हुँदैन यिनीहरूको।
जस्तो तपाईँको गुनासो चाहिँ तत्कालै अवस्थामा चाहिँ तत्कालै अपरेसन थिएटरमा लगेको भए बाँच्थ्यो भन्ने तपाईँको गुनासो हो, त्यही हो?
हजुर हजुर, उनीहरूले यदि त्यहाँ अनि सिनियर डक्टर नहुँदो रहेछ भन्ने बुझेँ क्या मैले, हामीले त्यस्तो बुझ्यौँ। किन सिनियर डक्टर हुन्छ भने त उनीहरूले कमसेकम हेरेर पछि 8-9 बजी डक्टरहरू ठुल्ठुलो डक्टर आएपछि त उनीहरूले यस्तो भन्यो, लु इमिडिएटली यस्तो एक्सन लियो होइन भने अदरवाइज 2-3 बजीतिर चाहिँ सिनियर डक्टर त्यहाँ हुन्थ्यो र उनीहरूले चाहिँ कन्सल्ट गरेर होइन अब लु यसरी तपाईँ इमिडिएटली यस्तो गर्नु भन्थ्यो भने त थाहा हुन्थ्यो नि त होइन। अनि अब त्यो सब थाहा छैन, सिनियर डक्टर थिएन होला, उनीहरूले पनि त कन्सल्ट गर्नु पर्थ्यो नि ठुलो डक्टरलाई, सम्पर्क गरेर यसो गरिदिनुहोस् है भनिदिएको त यस्तो हुँदैन थियो नि त होइन। बेलुका 11 बजीदेखि हालेको हेर्नुहोस् है, बिहान 9 बजीसम्म कराएको छ कराएको छ, हाम्रो मात्रै भित्र अरू कसैको छैन। अनि हामी त्यही टेन्सन पिर भयो नि त, डक्टर बाहिर निक्लिन्छ सोध्छौँ, डक्टर बोल्दैन, सोधो झन्किन्छ होइन। अनि अन्तिममा चाहिँ तपाईँको यस्तो यस्तो छ भन्छ, बच्चाको पेटमा टोइलेट गरिसकेको छ, उसले सुरुमा त्यस्तो पनि भनेन क्या, उनीहरूले थाहा थियो नि त, उनीहरूले त क्लियर भन्दा हुन्थ्यो नि त, तपाईँको बच्चाले पेटमा टोइलेट गरेको छ, अब कुनै पनि बेला खतरा हुन्छ, अपरेसन गर्नु लगिहाल्नु त्यति भन्थ्यो। अनि यहाँ डक्टरले चाहिँ भन्छ तपाईँको बच्चा 3-4 घन्टा अगाडि एकदम सबै नै कम्प्लिटली सबै पेट सबै भरेको छ होइन, त्यो सास फेर्ने त्यो फोक्सोको पल पल सबै ब्लकेज भइसक्यो, चान्सै छैन भनिदियो क्या। अनि त्यो भन्नुको अर्थ के भन्दाखेरि 2-3 घन्टा अगाडि कमसेकम उनीहरूले कन्सल्ट गरिदिएको, त्यसरी गरिदिएको त बच्चा बाँच्थ्यो नि त। यो त सरासरी उनीहरूको लापरवाही छ नि त यहाँ त हस्पिटलमा।
अहिले आमाको अवस्था कस्तो छ?
आमा हेर्नुहोस् अब होसमा पनि छ कि छैन थाहा छैन, यिनीहरूले के गर्यो पत्तै पाएन। 40-45 यहाँ मैले सुनेको नर्स अरू डक्टरले पनि भन्दै, नर्सहरूले किन भन्दै होइन 45 मिनट त लाग्छ त हौ अपरेसन गर्नुमा, यिनीहरूले कसरी 15-20 मिनट गर भन्दै थियो क्या कतिले त। यसको अर्थ अलरेडी बच्चा ऊ भइसकेको थियो क्या, 15देखि 20 मिनट नलागिने बाहिर निक्लेको त्यो डक्टर त्यसै भन्यो। अनि बच्चा पुरै फ्ल्याट छ, धड्कन भनेको बिलो 60 छ, 100भन्दा एबोभ हुनुपर्छ होइन। हामीले नसा चाहिँ त्यो पाइप चाहिँ अक्सिजनको पाइप चाहिँ त्यो भित्र फोक्सोसम्म घुसाएको छौँ होइन, त्यो पनि अब एकदम चान्सेस चाहिँ 0 छ हेर्नुहोस्। अब आशा चाहिँ यस्तै हो, भगवान् भरोसा भन्दै एउटा डक्टर आउँछ, अर्को डक्टर आउँछ, अर्कै कुरा गर्छ, अर्को लेडी डक्टर आउँछ, अर्को कुरा गर्छ, यस्तो भयो क्या।
अब जस्तै अब तपाईँको जे हुनुभयो, एउटा दुर्घटना भयो भनौँ, अब तपाईँहरू यहाँनिर निर्देशकको कार्यालयमा आउनुभएको छ, डाइरेक्टरको कार्यालयमा आउनुभएको छ, के भन्नुभयो र यहाँनिर चाहिँ के जानकारी दियो, के आश्वासन दियो, अथवा डक्टरको लापरवाही भनेर उहाँ निष्कर्ष पुग्यो कि, अथवा त्यसलाई निष्कर्षमा पुग्नको लागि छानबिन गर्नुपर्छ, छानबिन समिति बनाउँछु भनेको छ कि के भनेको छ, त्यो पनि भन्नु।
हजुर हजुर हजुर, केही कुरा भएको छैन अहिलेसम्म। हामी बसेका छौँ है, यहाँको डाइरेक्टर टोली हुनुहुँदो रहेछ, म्यानेजमेन्ट कोही आइपुग्नु भएको छैन अहिले, आइपुग्नु छैन।
कति कति घन्टा भयो तपाईँहरू यहाँनिर डाइरेक्टरलाई पर्खेको?
यो यहाँ हामी 1 घन्टाभन्दा बढी भइसक्यो आएको चाहिँ समथिङ होइन। अनि बसेको अब अहिलेसम्म आउनु भएको छैन उहाँहरू, अब डक्टरहरू कोही आएको छैन अहिलेसम्म।
यस्तो भइरहेछ, उहाँलाई भोक लाग्यो अरे, भात खानु गएको अरे।
पछि
हेर्नु त अनि के गरेको यिनीहरूले पर्खाएर गराएर।
उहाँहरू खाना खान गएको छ अरे भन्ने कुरा गर्नुभयो। अनि अहिलेसम्म त्यस्तो कुरै केही कुरै भएको छैन। अब हाम्रो चाहिँ गुनासो के मात्रै भएन, यसरी मेरो बच्चा मरेर त भोलि अर्को बच्चा पनि मर्छ त्यहाँनिर। तरिका त यही हो नि त, यिनीहरूको सिस्टम यस्तै छ नि त, यिनीहरूको लापरवाही छ नि त। त्यो लापरवाही भएर मेरो जस्तै अवस्था अर्कोको नहोस् भनेर म बस यति गर्न आएको।
मैले पनि यहाँहरू नम्बर कसैसँग थिएन, मैले समीर सरसँग मेरो राम्रो नजिकको सम्बन्ध छ, समीर सरलाई कल गरेँ अनि म पठाइदिनु सर भने यहाँ फोनै नलाग्दो रहेछ फेरि क्या यहाँभित्र उताभित्र। अनि अहिले फेरि आउनु भएन भन्दाखेरि अनि यहाँहरू आउनुभएछ, म साँच्चै यहाँहरूलाई पनि धन्यवाद। यो कुरा चाहिँ कस्तो भन्दाखेरि यो चरम लापरवाही छ यो हस्पिटलभित्र, यसको चाहिँ यहाँहरूले पनि उजागर गरिदिनु होला।
हुन्छ, हामी अब यहाँनिर डाइरेक्टरसँग पनि कुराकानी गर्छौँ है।
हजुर हजुर हजुर
त्यस्तै पऱ्यो भने अब यहाँको प्रवक्ताहरू हुनुहुन्छ, प्रवक्ताहरूसँग पनि हामी सबै कुराकानी गर्छौँ।
हजुर हस् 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 हस्
वास्तविकता के हो भन्ने कुरा हामी उहाँहरूसँग नै बुझ्छौँ। सम्भवतः यसलाई होइन, तपाईँले भने जस्तै आगामी दिनमा अरू बालबालिकाहरू र अरूलाई पनि यस्तो नहोस् भन्ने कुरा नै हो हाम्रो पनि होइन।
हजुर
हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ होइन। त्यसपछि भर्सको उहाँहरू छानबिन गर्छ भन्छ होला, सम्बन्धित नर्स डाक्टरहरूलाई पनि उहाँहरूले राखेर अब हामीले दाबी गरे अनुसार जस्तो नहुनु सक्छ होइन। त्यो एउटा प्राविधिक कुरोहरू, मेडिकलको कुरोहरू सत्य तथ्य उहाँहरू पक्कै पनि बाहिर ल्याउँछ होला, त्यो सम्बन्धी हामी कुराकानी गर्छौँ। एकपटक हामी डाइरेक्टरको रुममा जान्छौँ।
हस् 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 हस्।